एउटा विषम परिस्थितिको बेला म यो मन्त्रालयको नेतृत्व गर्न आइपुगेँ। मूलत मुलुकमा कोरोनाको महामारी त छँदै थियो। कोरोनाको महामारीले त सरकारलाई तलबितल गरेको थिएन, तर पार्टीभित्रको कोरोनाको महामारीको कारणले मन्त्रालय हेरफेर गर्नुपर्ने अवस्था भएपछि म यो पछिल्लो कारणले गर्दाखेरि चाहिँ यो मन्त्रालयको नेतृत्वमा आएँ। मलाई लाग्छ पुस 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अब ताजा जनादेशमा गएर निर्वाचनको माध्यमबाट नयाँ जनादेश लिएर जाउँ भनेर सरकारले ताजा जनादेशको निम्ति सिफारिस गर्यो। त्यो पछि 13 गते म यो मन्त्रालयमा आइपुगेको थिएँ। म यो मन्त्रालयमा आएपछि तपाईँहरूका प्रतिनिधि साथीहरूसँग पनि केही केही मिटिङहरू गरेर तत्कालीन अवस्थामा के राहत दिन सकिएला भनेर हाम्रो पर्यटन बोर्डको सिइओको नेतृत्वमा हाम्रो निजी क्षेत्रको साथीहरूसँग मिटिङ गरेर तपाईँहरूका पनि प्रतिनिधिसहित अर्थ मन्त्रालयमा पनि हामीले एकचोटि मिटिङ गरेर भन्ने कुराका लागि होइन, गर्न के सकिन्छ भन्ने हिसाबले हामीले त्यतिखेर पनि पहल गरेका थियौँ। तर त्यतिखेर एउटा मान्छेहरूमा कस्तो खालको स्थिति थियो र हामीलाई पनि मनोविज्ञान के थियो भने दुईटा अप्ठ्यारा थिए त्यतिखेर। एउटा अप्ठ्यारो के थियो भने मुलुकमा चुनाव घोषणा गरिएको थियो, हुन्छ हुँदैन भन्ने मत राखे पनि सरकारको प्रतिनिधि भएको हुनाले हामीलाई के लागेको थियो भने चुनाव हुन्छ, त्यसमै लाग्नुपर्छ भन्ने कुरा चाहिँ बेसी जोड थियो। त्यसले गर्दा यो समस्याको बारेमा तपाईँहरूलाई हामीलाई पनि काम गर्नका लागि एउटा दिशानिर्देश भनौँ न, ढुक्कले लाग्ने खालको कुरो भन्दा पनि त्यो खालको एउटा परिस्थितिले हामीलाई अलि अप्ठ्यारो बनाएको थियो। दोस्रो, मैले साथीहरूलाई त्यहाँ जाँदा पनि भनेको थिएँ कि अरू मन्त्रीहरूभन्दा मै मन्त्री भएर आएको हुनाले पनि तपाईँहरूलाई केही अप्ठ्यारो छ, किनभने स्वास्थ्यका प्रोटोकल त मेरै नेतृत्वमा बनेका थिए। अब त्यो प्रोटोकल लागू नगर्ने खालको कुरो र पर्यटन मन्त्री भएपछि हिजो स्वास्थ्य मन्त्रीको जिम्मेवारीबाट टोटल विमुख हुने कुरा त्यो तत्कालका लागि अलि अप्ठ्यारो थियो। एकचोटि एउटा छलफल चलेको थियो हाम्रो सिसिएमसीमा, अनि मैले भने कि पर्यटन व्यवसाय चाहिँ यस्तो यस्तो भएको छ, त्यसले गर्दा यो क्षेत्रलाई अलि नयाँ ढङ्गले अगाडि लैजानका निम्ति यसो यसो गर्नुपर्छ भनेपछि स्वास्थ्य मन्त्रीले एउटा डायलग दिनुभयो। अहिले पर्यटन मन्त्रीको हिसाबले त तपाईँको मन्तव्य सुन्दर आयो, एकचोटि निवर्तमान स्वास्थ्य मन्त्री भएर पनि बोलिदिने हो कि भनेर भनेपछि मलाई जवाफ दिन अलिक अप्ठ्यारो भयो, किनभने करिब 42वटा जति प्रोटोकल चाहिँ म स्वास्थ्य मन्त्री हुँदा नै बनाइएको थियो, जुन प्रोटोकल अलि कडा अवस्थामा बनाइएको हुनाले अलि कडाइका साथ अगाडि जानुपर्छ भन्ने खालको मत थियो। त्यसको बावजुद पनि पर्यटन क्षेत्रमा काम गर्ने साथीहरू, चाहे त्यो टुरिज्म क्षेत्रको साथीहरू हुन्, चाहे होटलको साथीहरू, चाहे अन्य क्षेत्रको साथीहरूसँग पनि कुराकानी गरेपछि अब यसलाई अलि नयाँ ढङ्गले अगाडि बढाउँ भनेपछि अलि साहसका साथ नै तपाईँहरूले बनाएको एजेन्डालाई बोक्ने कुराको नेतृत्व मैले बहुत ढुक्कका साथ नै गरेँ। र मैले भने, मेरो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो क्याबिनेटको साथीहरूलाई पनि भने, कोरोना औषधि उपचारले भागेको थिएन, तर पार्टीहरूका आमसभाले कोरोना भागो। अब हिजोको प्रोटोकलमा सीमित भएर बस्नु हुँदैन, किनभने राज्यले त 25 जना मान्छेभन्दा बेसी भेला हुनु हुँदैन भनेको थियो। लाखौँका आमसभा हामी गर्न थाल्यौँ भने अनि अब पनि प्रोटोकल मानेर अब होटलहरू अरू चलाउन नहुने पनि हुन्छ। मैले सबै दलको नेताहरूलाई, तपाईँहरूलाई पनि धन्यवाद छ, किनभने ठुल्ठुला आमसभा राजधानीमा गर्नुभयो, नचलेका होटलहरू पनि अलिअलि त चले, थोरै भए पनि होटल व्यवसायीहरूलाई राहत भयो। त्यस्तै यो प्रोटोकल अलिक खुकुलो बनाउनका लागि पनि तपाईँहरूले मद्दत गर्नु पर्यो भनेर भनियो। त्यति भएपछि स्वास्थ्य मन्त्रालयले त्यति धेरै चासो दिने कुरो पनि थिएन, किनभने उसका लागि त कडाइ गर्नु नै राम्रो थियो। हामीले पर्यटन क्षेत्रसँग आबद्ध भएको साथीहरूसँग वर्कआउट गरेपछि सोझै स्वास्थ्य मन्त्रालयबाट होइन, पर्यटन मन्त्रालयबाट नै हामीले अहिले जे प्रोटोकल हामीले तयार गरेका छौँ त्यो पर्यटन मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर सैद्धान्तिक निर्णय गराएर प्राविधिक विषय मिलाउनका लागि चाहिँ हामीले केही साथीहरूलाई जिम्मेवारी दियौँ, त्यसपछि त्यो हामीले क्याबिनेटबाट पास गर्यौँ। नेपालमा कस्तो छ भने सत्य कुरा भनिहाल्ने कुरा पनि त्यति राम्रो छैन। साथीहरूले सोध्नुभयो यत्रो प्रयास गरिएको थियो, अब हाम्रो क्षेत्रमा के हुने भयो त भन्नुभयो। धेरै कुरा भनिएको थिएन, प्रवक्ताले नै भन्नुहुन्थ्यो, तर एकदमै निसासिएको साथीहरूले केही हुने भयो भनेर सोधेपछि तपाईँहरूले बनाएको प्रस्ताव पास हुने भयो भनेर भनियो। केही केही साथीहरूले यसो फेसबुकमा पनि राख्नुभयो, रातै महसुस गर्नुभयो होला भन्ने ठान्छु मैले। 2-3 दिनपछि स्वास्थ्य मन्त्रालयले अर्को विज्ञप्ति जारी गरिदियो, अब लौ फेरि हिजोकै ठाउँमा जानुपर्छ भनेपछि अनि केही सामाजिक सञ्जालहरूमा केही मिडियाहरूमा पनि साथीहरूलाई के लाग्यो भने यतिखेरै चुटिएन भने के आनन्द आउँछ र भन्ने लागेर नकारात्मक डन्डा उठाएर साथीहरूले प्रचार गर्नुभयो। लौ यो त झुटो कुरा रहेछ, भएकै रहेन रहेछ, नभएको कुरा तपाईँहरूसँग भनेर के फाइदा लिनुहुन्छ? किनभने एकछिन तपाईँहरूलाई झुक्याउँदा मेरा लागि के हुन्छ र? मैले त्यो विश्वास गर्दिनँ। भनेपछि मैले हाम्रो मुख्य सचिवलाई पनि भने, अरू साथीहरूलाई पनि भने, क्याबिनेटले जे निर्णय गरेको छ त्यो निर्णय प्रमाणित गरेर पठाउनुहोस्, किनभने त्यो विश्वासको सम्पत्ति हो, हामी सबैले साझा ढङ्गले निर्णय गरेको हो। ठिकै छ त, भोलि स्थिति प्रतिकूल भयो भने हामीले एकचोटि यो निर्णय गरेका थियौँ त्यसैमा बस्छौँ भनेर त्यसैमा बसिरहने छुट हामीलाई हुन्छ र? होटेल चलाउने कि मान्छेको ज्यान जोगाउने भन्दा मान्छेको ज्यान जोगाउने भन्ने कुरा त पहिलो रूपमा त यिनै होटल चलाउने साथीहरूले पनि भनिहाल्नुहुन्छ नि, भन्नुहुन्न र? ज्यान रोज्ने कि होटल रोज्ने भन्दा ज्यानै रोज्ने भन्ने कुरा आइहाल्छ। त्यसले गर्दा यो विषयलाई त्यो ढङ्गले गरौँ भनेपछि अहिले हामीले बनाएर पठाएको प्रोटोकल त्यो प्रमाणित भएको छ। निर्णयको हिसाबले हामीले केही राहतको अनुभूति गरेका छौँ। कार्यान्वयनका निम्ति केही जटिलता छन्, केही आशंका छन्, किनभने छिमेकीमा पनि केही बढेको छ भन्ने कुरा आएको छ। सावधानी एकदम कडा गरियो भने जोगिन्छ कि भन्ने खालको कुरा लागेको छ। त्यो मात्रै समस्याको समाधान होइन भन्ने मलाई लाग्छ। तर तपाईँ हामीले एउटा उपलब्धि आर्जन गर्यौँ, त्यो भनेको यो क्षेत्रमा काम गर्नुभएका तपाईँ अगुवा साथीहरूले बनाएको प्रोटोकललाई मन्त्री परिषदबाट हामीले अनुमोदन गराएर तपाईँ हाम्रो भावना अनुरूप सरकार हिँड्न सक्छ र त्यसको अगुवाई हाम्रो मन्त्रीले गर्छ भन्ने विश्वास कम्तीमा तपाईँ हाम्रो बिचमा जागृत भएको छ। यसले गर्दा एउटा वातावरण राम्रो बनेको छ। दोस्रो, अब हिजो चुनाव हुन्छ कि त्यस कारणले गर्दा यो काम अलि ओझेलमा पर्छ कि भनेको ठाउँमा सर्वोच्च अदालतको फैसलापछि अब त्यो स्थिति पनि अहिले तत्कालका लागि टरेको छ। समाधान के लिएर आउला त पर्खेर हेर्न बाँकी छ। तथापि निसन्देह म यो मनबाट के भन्न सक्छु तपाईँहरूलाई भने यही सरकारको नेतृत्वमा अहिलेको नीति कार्यक्रम र बजेट आउँछ। धेरै चुरीफुरी गर्नुभयो साथीहरूले भने यही सरकारको नेतृत्वमा चुनावमा जानुपर्छ। जुन कुरा चुनाव भनौँ भने साथीहरू थरथर काम्नुहुन्छ, त्यसले गर्दा अहिले चुनाव भइहाल्दैन भनेपछि अहिले सरकार फेरिने कुनै गुन्जाइस छैन। त्यसले गर्दा ढुक्कले तपाईँ हामीले बनाएका नीतिका आधारमा अब हामी मुलुकलाई अगाडि बढाउन सक्छौँ। यसले गर्दा म साथीहरूसँग यति मात्रै आग्रह गर्न चाहन्छु, सरकार नीति कार्यक्रम बनाउने कुराको संधानमा छ। हिजो मात्रै पनि हामीले अर्थमन्त्रीज्यूसँग कुरा गऱ्यौँ भने तपाईँहरूको यो क्षेत्रसँग सम्बन्धित रहेर सरकारले नीतिमा सम्बोधन गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुरा नछुटुन् भन्ने कुराका लागि हामीलाई सहयोग गर्नुहोस्। नीति राम्रो बनाइयो भने नीतिका आधारमा हामी कार्यक्रम पनि बनाउन सक्छौँ। अघि अध्यक्षज्यूले बहुत एउटा हामीलाई सहयोग हुने राम्रो कुरा भनिदिनु भयो। प्रत्येक व्यक्ति व्यक्ति साथीहरूका समस्या पनि सुन्न त हामी तयारै छौँ, तर व्यक्ति व्यक्तिका समस्या चाहिँ अनुकूल भएर सकिने भयो भने समाधान होला, भएन भने पनि त्यो इन्डिभिजुअल प्रस्ताव हो भन्ने अर्थमा बुझिएन। तर संस्थागत हिसाबमा तपाईँले सामूहिक ढङ्गले यो चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुभयो भने त्यो चाहिँ सबैको एजेन्डा हो र सबैको एजेन्डालाई प्राथमिकतामा राखेर हल गरियो भने यो संस्थाकै साथीहरू खुसी बनाउने कि एकजना साथी खुसी बनाउने भन्दा संस्था नै खुसी बनाउनु पर्छ भन्ने पक्षमा नै हामी लाग्नुपर्छ। यसको अर्थ व्यक्तिगत रिलेसन कटौती नै गर्नुपर्छ भन्ने होइन।
फुर्सद रहँदा भ्याउँदा तपाईँ हामी चाहिँ कुराकानी गर्न सक्छौँ, तर संस्थागत सिस्टमबाटै हामीले गर्ने कुरा गरियो भने राज्यले पनि रिकग्निसन गर्न पनि सजिलो। भोलि काम गर्दै जाँदाखेरि अप्ठ्यारो भयो भने पनि फलानाले भनेर गरेँ भन्नुभन्दा तपाईँको संस्थाले यही कुरा माग गरेर गरेको होइन भनेपछि संस्थालाई नै जवाफदेही बनाउने खालको ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। अब यो एउटा अहिले कार्यक्रम गर्नुभयो, बहुत राम्रो। हुन त कानुनमा त यो कुनै अप्ठ्यारो थिएन, 5 स्टार 4 स्टार भन्ने कुरामा कुनै थिएन, तर व्यावहारिक प्रयोजनका निम्ति सजिलो होस् भन्ने उद्देश्यले तपाईँहरूले जे गर्नुभयो, अहिले पहिचानको कुरा पनि उठिरहेको छ। के पहिचान त भन्दा जाने बित्तिकै होटेलको यो पहिचान हो, मान्छेमा कुनै अन्यलता भ्रम नरहने खालको कुरा पनि हो। यी कुराहरूले भोलिको व्यवहारलाई पनि अगाडि बढाउने कुराका लागि बहुत सहयोग नै पुग्छन्। अध्यक्षज्यूले जुन विषयहरू आन्तरिक तपाईँहरूको छलफलको माध्यमबाट केही विषयहरू उठाउनु भएको छ, त्यसलाई सरकारको तर्फबाट म सकारात्मक रूपमा ग्रहण गर्छु र समाधान गर्ने कुराका लागि हामी सामूहिक ढङ्गले त्यसमा सहकार्य गर्दै त्यसको समाधान गर्नेछौँ। समाधान तत्काल गर्न नसकिने भइयो भने तपाईँको प्रतिनिधि राखेर नै यही कारणले अहिले सम्बोधन गर्न सकिएन भन्ने कुरा सँगै बसेर गरियो भने मलाई लाग्छ त्यति धेरै अन्तर्विरोध पनि नहोला जस्तो लाग्छ। अरू अब प्लास्टिकको कुरा र अरू विषयमा पनि उपाध्यक्षज्यूहरूले जे विषय राख्नुभएको छ त्यो हाम्रा लागि उपयोगी छन्। हामीले हाम्रो क्षेत्रको विकास।